यो भिडियो चाहिँ विशेष गरी मायामा धोका पाउनेहरूको लागि हो। सुन्नुहोस् ल, स्किप नगरिकन। जिन्दगी माया बिना त चल्दै चल्दैन, तर माया पनि धेरै प्रकारको हुन्छ ल। कुन मायालाई कुन रूपमा लिने हो भनेर हामी अरूलाई दुःख पीडा पर्दा कति खिल्ली उडाउँछ नि, जब आफूलाई पर्छ तब थाहा हुन्छ माया के हो भन्ने कुरा। जब आफूले माया गरेको मान्छे आफूबाट टाढा हुन्छ नि, उसलाई थाहा हुन्छ कि पीडा के हो, माया के हो भनेर। तर सुन्नुहोस् है, त्यस्तो भइहाल्यो भन्दैमा मर्नै पर्छ, मर्नु नै अप्सन होइन कि। बरु तपाईँलाई त्यतिखेर हुन्छ, हामी पनि मायाबाट यो ठाउँसम्म आएको हो, मायामा नै हामी पनि बाँचिरहेको हो। जब तिमीले कसैलाई माया गर्दा गर्दा त्यो माया तिम्रो हुँदैन, तिमीबाट ऊ टाढा हुन खोज्छ भनेपछि मर्नु नै अप्सन होइन के साथी हो। पीडा हुन्छ थाहा छ बाबा, मर्नु मन लाग्छ, कसैको याद आउँदैन, आमा बाबाको पनि माया लाग्दैन, कसैको माया लाग्दैन कि घरिघरि उसकै मात्रै याद आउँछ, उसकै मात्रै अनुहारहरू फेसमा झलझल याद आउँछ, के गर्यो कसो गर्यो एनी टाइम। तर आफ्नो मनलाई कन्ट्रोल गर्ने, बरु ढोका बन्द गर्ने, रुने, भातै नखानुहोस् कि एक दुई हप्ता, केही फरक पर्दैन, कराउने, अनि आफ्नो मिल्ने साथीलाई आफ्नो मनको कुराहरू सेयर गर्ने, आमालाई पनि साथी सम्झेर छोरी छ भने आमालाई सेयर गर्ने, बाबा छ भने, छोरा मान्छे छ भने बाबालाई आफ्नो मनको कुरा भन्ने होइन। कोही कसैको हुँदैन के। त्यो एक हप्ता तपाईँले आफ्नो मनलाई कन्ट्रोल गर्न सक्यो भने ऊ त तिमी बिना बाँच्न सक्छ भनेपछि तिमी पनि ऊ बिना बाँच्न चाहिँ सक्छ के। अनि पछि तिमी आफैलाई कस्तो फिल हुन्छ कि म चाहिँ उसको लागि किन रोएको रहेछ, किन कराएको रहेछ होइन, किन भनेर आफैलाई नै हाँसो उठ्छ कि उसको लागि रोएको देख्दा, उसको लागि कराएको देख्दा। ताली त एउटा हातले बज्दैन नि त, दुईटा हात चाहिन्छ नि त ताली बज्न पनि। आफूले माया गर्दा गर्दा ऊ त हामीबाट टाढा हुन्छ, अरू माया खोज्छ, रूप हेरेर टाढिन्छ, सम्पत्ति हेरेर टाढिन्छ भनेपछि त्यस्तो मायाको लागि चाहिँ कोही पनि नरुनुहोस् है। रुनुहोस् ठिक छ, आफूले भनेको माया नपाउँदा, आफूसँग नहुँदा पीडा जसलाई पनि हुन्छ। पाउनु मात्रै माया पनि होइन के साथी हो। यदि आफूले निस्वार्थ रूपमा कसैलाई माया गरेको छ, मनबाट मन पराएको छ भने त्यो माया आफूसँग भए नि नभए पनि, टाढै भए पनि, वर्षको एकचोटि, 9-10 वर्षको एकचोटि हाई भन्दा पनि आफूसँगै भएको फिल हुन्छ के। त्यही भएर कसैले मलाई धोका दियो, कसैले मलाई स्वीकारेन, ऊ मबाट अरूसँग खुसी छ भनेर कसैको लागि मर्ने, कसैको लागि रुने कराउने चाहिँ नगर्नुहोस् ल। आफैले आफैलाई माया गर्नुहोस्, आफ्नो मनलाई कन्ट्रोल गर्नुहोस्। उसको यादमा पीडा भएको छ, तडपेको छ, त्यस्तो छ भने बरु रुनुहोस्, कराउनुहोस्। हाम्रो पनि मन हो, आज पीडा हुन्छ, भोलि पीडा हुन्छ, पर्सिबाट हाम्रो पनि मन बदलिन्छ ल। तर एक बारको जिन्दगी हो, मर्ने अप्सन चाहिँ ल्याउँदै नल्याउनुहोस् ल। केही छैन जिन्दगी के, खुसी हुनु। उसले पाउँछ भने ऊभन्दा राम्रो हामीले नि पाउँछ, जे हुन्छ राम्रै हुन्छ ल।